भोलि बस्ने केन्द्रीय कमिटीमा प्रस्ताव लैजानको लागि हामीले केही निर्णयहरू गरेका छौँ। भोलि केन्द्रीय कमिटीको बैठकले त्यसमा केही थपघट गर्न सक्ने भयो। अहिले नेकपा एमालेसँग 7,21,000 पार्टी सदस्यहरू छन्। यी सदस्यहरूमध्येबाट हामीले करिब करिब 1536 जना प्रतिनिधिहरू 10औं राष्ट्रिय महाधिवेशनका निम्ति चयन गर्नेछौँ। प्रतिनिधि तीन खालका हुनेछन्। केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकारका निश्चित सदस्यहरू, उहाँहरू पदेन प्रतिनिधि हुनुहुन्छ। पदेन प्रतिनिधिहरू बाहेक हामीले विभिन्न भूगोलबाट प्रतिनिधित्व गर्ने विभिन्न रेसियोबाट हामीले चाहिँ करिब 1196 जना प्रतिनिधिहरू चयन गर्छौँ। त्यसका लागि हामीले प्रदेशबाट कति, जिल्लाबाट कति जस्तो हरेक प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा 1500 सदस्य बराबर कम्तीमा एकजना महिला र दुईजना खुल्ला गरेर 3 जना, हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 3 जना, त्यसबाहेक 1000 सदस्य बढ्दै जाँदाखेरि एक एकजना थपिने गरी यस हिसाबले भूगोलबाट चयन हुने 1196 जना, पदेन 262 जना र यसको 10% 5%ले हुने मनोनयन गरेर हामीले मोटामोटी 1536 जना प्रतिनिधिहरू चयन हुने हामीले व्यवस्था प्रस्ताव गरेका छौँ। त्यसमा हामीले करिब करिब 51% हाम्रो प्रतिनिधि सङ्ख्या चाहिँ समावेशी हुनेछ। त्यसमा 33% महिलाहरूको अतिरिक्त आदिवासी जनजाति, थारू, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र, सहित दलित सहितको हामीले क्लस्टरहरू छुट्याएका छौँ। ती सबैबाट करिब 51% समावेशी र 49% खुल्ला गरेर हाम्रो प्रतिनिधि चयन गर्ने यिनै व्यवस्थामा केन्द्रित रहेर आजको बैठक सम्पन्न भएको बेर म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यो प्रस्ताव हामीले भोलि केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्नेछौँ। यसका अतिरिक्त आजको बैठकमा महाधिवेशन आयोजक मूल व्यवस्थापन कमिटीको तर्फबाट सहसंयोजक कमरेड सुरेन्द्र पाण्डेले चितवनमा महाधिवेशन तयारीका लागि गरिएका प्रारम्भिक कामहरूको बारेमा बैठकलाई जानकारी गराउनुभयो। त्यसअनुसार नारायणी नदी किनारमा हाम्रो खुला सभा हुनेछ, उद्घाटन सत्र भने सौराहाको पर्यटकीय स्थलमा हामीले बन्द सत्र गर्नेछौँ। त्यस सम्बन्धी तयारीका केही प्रारम्भिक सूचना पनि, केही प्रारम्भिक जानकारी पनि बैठकलाई उहाँले गराउनु भएको छ। न्यायालयमा जे भइरहेको छ दुर्भाग्यपूर्ण छ। राज्यको एउटा महत्त्वपूर्ण अङ्ग र लोकतन्त्रको एउटा एक किसिमले संरक्षक जस्तो न्यायालयमा जुन ढङ्गको प्रदूषण भित्रिएको छ, जुन गुटबन्दी देखा परेको छ र जुन चरम अराजकता त्यहाँ व्याप्त भएको छ, हामी दुखित छौँ। न्यायाधीशहरूको गुटबन्दीको शिकार सर्वसाधारण सेवाग्राहीहरू परिरहनु भएको छ। गएको 3 दिनदेखि कुनै पनि मुद्दा एक किसिमले भन्ने हो भने हेरिएको अवस्था छैन र यसले सङ्कटकालमा समेत रोक्न नपाइने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू समेत प्रभावित भएका छन्। यो झगडामा संलग्न उहाँहरूले एकचोटि आफैलाई फर्केर हेर्नुपर्ने हो। आफ्नो इगोको निम्ति उहाँहरूले अरूहरूलाई त विभिन्न खालका फैसलाहरू गर्नुहुन्छ, दण्डित पनि गर्नुहुन्छ, डाम्नु पनि हुन्छ विभिन्न फैसलाहरूमा यस्तो उस्तो भनेर। आफैले संविधानको त्यो ढङ्गले उल्लङ्घन गरेर र नागरिकको संविधान प्रदत्त मौलिक अधिकारको यो ढङ्गले चाहिँ हनन हुँदा उहाँहरूको यो गतिविधि असाध्यै अशोभनीय र एक किसिमले चाहिँ बडो दुःखद छ। जहाँसम्म अहिले चलिरहेको विवाद छ, यो विवादले न्यायालयभित्रको अहिलेको समस्याको चुरोलाई पक्रिनै सकेको छैन र त्यो न्यायालयको सुधारसँग यो विषय जोडिएकै छैन, त्यसको बारेमा लक्षित नै छैन। न्यायालयको आजको समस्या भनेको केही निश्चित राजनीतिक दलहरू या राजनीतिक नेताहरूको स्वार्थका लागि न्यायालयका केही व्यक्तिहरूले गरेको एक खालको अपवित्र साँठगाँठ, अर्थात् न्यायालय र राजनीतिको चाहिँ एउटा अपवित्र गठबन्धन आजको समस्याको मूल चुरो हो। त्यसैबाट बाँकी सबै बाई प्रोडक्टहरू उत्पादन भएका छन्, तर त्यो विषयमा कोही पनि बहस भएको देखिँदैन। बहस त कसरी भएको छ भने निश्चित एकजना व्यक्तिलाई टार्गेट गरेर अब न्यायाधीशहरूमध्ये कसैलाई लागेको होला, एकजनालाई हटाइयो भने म क्युमा अगाडि आउँछु भन्ने कतिपय कानुन व्यवसायीहरूलाई लागेको होला। यसरी तर्साएर आफूलाई मन नपर्ने न्यायाधीश हटाइयो भने आफूले भनेका न्यायाधीशहरूको बेन्च निर्माण गर्न सकिन्छ र आफूले चाहेका, आफूले जिम्मा लिएका मुद्दाहरूमा आफूले भनेअनुसारको फैसला गराउन सकिन्छ। कतिपय राजनीतिक नेताहरूलाई लागेको होला, न्यायाधीशहरूलाई यसरी तर्साइसकेपछि आफ्ना बारेमा जे अदालतमा मुद्दाहरू परेका छन् ती मुद्दाहरूमा आफ्नो विपक्षमा फैसला हुँदैन भन्ने कुराको प्रत्याभूति हुन्छ भन्ने लाग्यो होला। यी सबै स्वार्थजन्य कुराहरू हुन्। नेकपा एमालेलाई यी स्वार्थहरूमा पस्नु छैन। न्यायालयको समग्र सुधार खोज्ने हो भने तीनटा कुरा हुन जरुरी छ। एक, जो जो न्यायाधीशहरूले निश्चित दलहरूको स्वार्थका लागि, निश्चित नेताहरूका स्वार्थका लागि राजनीतिक फैसला गर्नुभयो, राजनीतिक क्षेत्रभित्र उहाँहरूले चाहिँ प्रवेश गर्नुभयो, जुन प्रवेश गर्न मिल्दैन, एउटा लक्ष्मण रेखा कोरिएको हुन्छ राजनीति र न्यायालयको बिचमा, त्यो लक्ष्मण रेखा नाघेर, लाइन अफ कन्ट्रोल नाघेर जो जो जानुभयो उहाँहरूले त्यसको सामूहिक जवाफदेही लिनुपर्छ। एक। दोस्रो, खुद न्यायालयले नै एकजना न्यायाधीशको संयोजकत्वमा, सम्भवतः माननीय हरिकृष्ण कार्की होला, उहाँको संयोजकत्वमा एउटा प्रतिवेदन तयार गरेको छ जहाँ अदालतभित्र कुन हदसम्मका विकृतिहरू हुन्छन् भन्ने कुरा चाहिँ बाहिर आएको छ। त्यो प्रतिवेदनको कार्यान्वयन हुनु पर्यो। त्यसो भयो भने न्यायालयमा सुधार आउँछ। र तेस्रो, सडकबाट फैसला गर्ने प्रधान न्यायाधीश अथवा न्यायाधीशहरूलाई नियुक्त गर्ने पनि एउटा संवैधानिक विधि छ, हटाउने पनि संवैधानिक विधि छ। त्यो संवैधानिक विधिभन्दा बाहिरबाट जानु हुँदैन, संवैधानिक प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। संवैधानिक बाटोभन्दा बाहिरबाट गरिने यो खालका गतिविधिहरू गलत छन् र त्यसमा नेकपा एमालेको सहभागिता हुन सक्दैन।